So hello everyone, welcome to another video. के तपाईँको फोन पनि ह्याङ भएर हैरान हुनुभएको छ? तपाईँको ह्याङ भएको फोनलाई कसरी राम्रोसँग चलाउने अथवा कसरी राम्रोसँग त्यसलाई प्रोसेस गर्ने भनेर यो भिडियो बनाएको छु, जुन चाहिँ एकदम सजिलो र फ्री पनि रहेको छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई पुरा हेर्नुहोला। भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिला त म मेरो फोनको स्क्रिन सेयर गरेर तपाईँलाई छेउमा देखिरहेको छु कि तपाईँले के गर्नुपर्छ भनेर। त्यो स्क्रिन सेयरको आधारमा हेर्दै हेर्दै तपाईँ पनि आफ्नो फोनलाई राम्रो बनाउन सक्नुहुन्छ। त्यसको लागि सबैभन्दा पहिला तपाईँले आफ्नो फोनमा अथवा प्ले स्टोरमा गएर एक्टिभिटी लन्चर भन्ने सर्च गर्नुहोला र त्यति सर्च गरिसकेपछि त्यो एपलाई इन्स्टल गर्नुहोला र त्यो एपलाई इन्स्टल गरिसकेपछि त्यो एपलाई ओपन गर्नुहोला र ओपन गर्न साथ तपाईँकोमा यस्तो इन्टरफेस आउनेछ। त्यसपछि सर्चमा गएर एकछिन लोड लिनेछ। लोड लिउन्जेलसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। लोड भइसकेपछि माथि सर्च गर्ने ठाउँ रहेको छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरेर STORAGE storage USE use storage use भनेर लेख्नुहोला। यति लेखिसकेपछि त्यहाँ सेटिङ आउनेछ, त्यसमा क्लिक गर्नुहोला र त्यो सेटिङमा क्लिक गरिसकेपछि त्यहाँनिर दुईवटा स्टोरेज युज, स्टोरेज युज भनेर आउनेछ। त्यो मध्ये तलपट्टि जुन रहेको छ हो त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गर्न साथ तपाईँकोमा यस्तो इन्टरफेस आउनेछ र यहाँनिर तपाईँले सबै एपहरूको नाम देख्नुहुनेछ र यहाँबाट चाहिँ तपाईँले प्रत्येक एपलाई सेलेक्ट गर्दै यसको डाटा क्लियर गर्नुपर्ने हुनेछ। अब जस्तै मैले एउटा एपको गरेर देखाइदिन्छु तपाईँहरूलाई। जस्तै मलाई यो च्याट जिपिटीको गर्नु छ। तपाईँहरू चाहिँ सुरुदेखि अन्तिमसम्म जति पनि एप रहेको छ सबैको गर्नुहोला। म चाहिँ च्याट जिपिटीको मात्रै गरेर देखाउनेछु। च्याट जिपिटीमा क्लिक गर्नुहोला। त्यसपछि स्टोरेज एन्ड क्याच लेखेको छ, त्यसमा क्लिक गर्नुहोला। अब यहाँनिर तपाईँको दुईवटा अप्सन खुल्नेछ, एउटा क्लियर स्टोरेज, अर्को क्लियर क्याच। यसमा चाहिँ तपाईँले क्लियर स्टोरेज चाहिँ नगर्नुहोला। क्लियर स्टोरेज गर्नुभयो भने तपाईँको फोनमा तपाईँले लगइन गर्नुभएको आइडी, पासवर्ड अथवा जिमेल के के छ त्यो सबै उड्नेछ। यसको साटो तपाईँले क्लियर क्याच गर्न सक्नुहुनेछ र यसरी नै तपाईँले क्लियर क्याच गर्नुहोला। मैले यहाँनिर चाहिँ क्लियर स्टोरेजै गरेर तपाईँलाई देखाएको छु र तपाईँले चाहिँ तर क्लियर क्याच गर्नुभयो भने चाहिँ अझ राम्रो हो। कुनै डाटा तपाईँको छैन भने क्लियर स्टोरेजै गर्नुहोला, तर अब कुनै डाटा छ जुन पछि भेटिँदैन भने चाहिँ तपाईँले क्लियर क्याच नै गर्न सक्नुहुन्छ। यसै गरी तपाईँले सबै एप जति पनि तपाईँको फोनमा एपहरू इन्स्टल गर्नुभएको छ त्यो प्रत्येक एपको चाहिँ यसरी नै सबैको क्लियर डाटा गर्नुहोला। एकछिन 4-5 मिनट चाहिँ लाग्न सक्नेछ र यति गरिसकेपछि तपाईँको फोन चाहिँ एकदम तुफान स्पिडमा चल्नेछ, ह्याङ ल्याग गर्ने छैन। साथसाथै तपाईँले हरेक 15 दिन 20 दिनमा यस्तो गरिरहनु भयो भने तपाईँको फोनको स्मुथनेस चाहिँ एकदमै राम्रो हुनेछ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। हामीले यो च्यानल खोलेको मात्र 1 महिना भएको छ र हामी हरेक 2 दिनमा एउटा भिडियो हालेर तपाईँलाई जानकारीमूलक कुराहरू दिनेछौँ। त्यसै कारणले गर्दा हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।